नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ। म कार्यक्रम प्रस्तुता सिलु। कार्यक्रम म्युजिक बाइट्समा हामी नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा साङ्गीतिक क्षेत्रको ताजा खबरका साथमा सङ्गीतकर्मीहरूसँगको रमाइलो कुराकानीलाई पनि समेट्ने गर्छौँ। कार्यक्रममा आज पनि नेपाली साङ्गीतिक क्षेत्रका विविध गतिविधिहरूका साथ उपस्थित भएका छौँ। सुरु गरौँ आजको म्युजिक बाइट्सलाई। संगीत सम्राट गोपाल योन्जनको 76औं जन्म जयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। राजधानीमा आयोजित कार्यक्रममा स्वर्गीय संगीतकार, गायक तथा गीतकार योन्जनको सांगीतिक योगदानबारे चर्चा र अन्तर्क्रिया गरिएको थियो। वरिष्ठ संगीतकार गोपाल योन्जनको 76औं जन्म जयन्तीको सन्दर्भमा आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रिया तथा सांगीतिक कार्यक्रममा योन्जनसँग लामो समय सहकार्य गरेका जनगायक रामेश श्रेष्ठले स्वर्गीय योन्जन वास्तविक राष्ट्रवादी सांगीतिक स्रष्टा रहेको बताए।
त्यो शालीन, दिलदार, सबैको भलो चाहने, सबैलाई सहयोग गर्नु इच्छा गर्ने, आफूसँग के छ दिइहाल्ने, मलाई यस्तो छ यो लिइहाल नि त मसँग काम चलाऊ, त्यस्तो मान्छे कहाँ पाउनु। यो सम्झनाले, त्यो अनुहारले पनि हाम्रो हृदयमा एउटा पवित्रताको, म पनि त्यस्तै हुन सके पनि हुन्थ्यो, त्यस्तो भावना आउँछ। र त्यस्तो एउटा गुनिलो मान्छेलाई आज हामीहरूले सबैले सम्झेको छौँ।
वरिष्ठ संगीतकार दीपक जंगमले योन्जनको व्यक्तित्वमाथि टिप्पणी गर्दै उनको सिर्जनाहरू जस्तै व्यक्तित्व पनि शालीन र सौम्य रहेको स्मरण गरे। अन्तर्क्रियामा सहभागी वक्ताहरूले जीवनभर आप्रवासीको भेदभाव सहेका गोपाल योन्जनले नेपाली गीत संगीत क्षेत्रलाई दिएको योगदानको राज्यले अझै उचित कदर गर्न नसकेको गुनासो पोखे। कार्यक्रमका सहआयोजक मधुरिमा नेपालका अध्यक्ष एवं गायक प्रदीप बमजनले स्वर्गीय योन्जनको जन्म जयन्ती मनाउनु मात्र नभएर उनको सांगीतिक योगदानका बारेमा नयाँ पुस्तालाई जानकारी प्रवाह गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिँदै आएको बताए।
अहिले हामी सम्झने मात्र होइन कि अब हामी पुस्तान्तरण गर्दैछौँ। गोपाल योन्जनका गीतहरू चाहिँ अब अर्को पुस्ताले थाहा पाउनुपर्छ। किन थाहा पाउनुपर्छ भनेदेखि यो देशको विकासको निम्ति, यो देशलाई माया गर्ने गीत त्यो भावनाले त्यो ओतप्रोत भएका उहाँका गीतहरू छन्। युवा महिला साथीहरू हुनुहुन्छ, अनि एउटा अग्रज साहित्यकारहरू हुनुहुन्छ, गीतकारहरू हुनुहुन्छ, सबैलाई मिलाएर अब उहाँहरूको नजरमा गोपाल योन्जनका गीतहरू कस्तो छ त, यो एउटा हामीले गर्नुपर्छ भनेर सुरु गरेको यो एउटा अभियान हो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पञ्चायतकालमा गोपाल योन्जनका युगान्तकारी गीतहरूले राजनैतिक परिवर्तनमा खेलेको भूमिकाको चर्चा गर्दै अहिले पनि उनका राष्ट्रवादी गीतहरूको राष्ट्रिय अभियान सञ्चालनका लागि सहकार्य गर्न सरकार तयार रहेको बताए।
दिलमा बसेको र मनभित्र भावनाभित्र हामीले सजाएर राखेको मान्छे चाहिँ गोपाल योन्जन हो। म चाहिँ यो आज यहाँ व्यक्त गर्न चाहन्छु। त्यस कारणले उहाँको एउटा विधा मात्रै होइन, उहाँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्थ्यो र साँच्चीकै विशिष्ट। अब यो भन्न सबैलाई नै भनिन्छ, तर खास खास नै विशिष्ट हुन्छन्, होइन कि सर? मलाई लाग्छ भन्दाखेरि त अब सबै यस्तो दिनमा सबैलाई नै भन्ने चलन हुन्छ। म चाहिँ गोपाल योन्जनलाई त्यो विशिष्ट व्यक्तिको रूपमा मान्छु जसले माटोलाई नजिकबाट छोएको छ, राष्ट्रप्रेम र भावनालाई साँच्चीकै अभिव्यक्त गरेको छ भित्रदेखिबाट र सबैमा त्यो जागरण सिर्जना गरेको छ।
कार्यक्रमको आयोजना मधुरिमा नेपाल र सांस्कृतिक संस्थानले संयुक्त रूपमा गरेको थियो। विक्रम सम्वत 2000 सालमा दार्जिलिङमा जन्मिएका गोपाल योन्जनको नेपाली गीत संगीतमा उल्लेख्य योगदान रहेको छ। देशले रगत मागे, म झुक्दै नझुक्ने नेपालको छोरो, पश्चिम कोही पूर्व घर आदि जस्ता राष्ट्रिय भावनाले ओतप्रोत कालजयी गीतहरूका स्रष्टा योन्जनको 2054 सालमा निधन भएको थियो। यसअघि शनिबार ललितपुरमा आयोजित कार्यक्रममा दार्जिलिङका गायक दुर्गा खरेललाई गोपाल योन्जन स्मृति पुरस्कार 2075बाट पुरस्कृत गरियो। पुरस्कारको राशि 10,000 रुपैयाँ रहेको छ। पुरस्कृत गायक खरेल स्वर्गीय योन्जनका सांगीतिक चेला हुन्। पुरस्कार ग्रहणपछि गायक खरेलले आफ्ना गुरुको नामबाट सम्मानित हुन पाएकोमा आफूलाई भाग्यमानी महसुस भएको बताए।
आज म आफैलाई संसारको सबैभन्दा भाग्यमानी सम्झेको छु अनि यतिको खुसीको दिन सायद मेरो जीवनमा फेरि आउँछ कि आउँदैन मलाई विश्वास छैन, किनभने गोपाल दाजु मेरो गुरु हुनुहुन्थ्यो। उहाँले मलाई हात समातेर सारेगामा सिकाउनु भएको, उहाँले गीतहरू सिकाउनु भएको, सङ्गीत सिकाउनु भएको, अनि उहाँको जति कालजयी गीतको जुन रचनाकाल थियो त्यसमा म एउटा साक्षी भएर गोपाल दाईसँग बस्नु पाएँ। अनि त्यसले गर्दाखेरि आज उहाँकै नाममा स्थापित यो पुरस्कार पहिलोचोटि त्यो पनि मैले पाउँदाखेरि म आफूलाई अति भाग्यमानी सम्झेको छु।
कार्यक्रममा गोपाल योन्जनको सम्झनामा गायक खरेलले योन्जनका केही गीतहरूका साथमा आफ्ना गीतहरू गाएका थिए। उनलाई गायक सुरज कुमार थापा, लोचन भट्टराई, देवेन्द्र मान सिंह लगायतले पनि साथ दिएका थिए। कार्यक्रमको आयोजना शुभारम्भ the musical जर्नीले गरेको थियो। पछिल्लो समय नेपालमा पनि वर्कसपको ट्रेन्ड निकै चलेको छ। वर्कसपको माध्यमबाट सम्बन्धित विषयमा थियोरिटिकल र प्र्याक्टिकल ज्ञान बाँडिनुको साथै प्रशिक्षार्थीसँग प्रत्यक्ष छलफल हुने गर्दछ। गत बिहिबार र शुक्रबार शास्त्रीय सङ्गीतको विषयमा 2 दिने वर्कसप आयोजना गरियो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत Central Department of Fine Arts Kirtipur, Fine Arts Campus Bhotahiti र पद्मकन्या क्याम्पसको संयुक्त आयोजनामा आयोजित कार्यशालामा बंगलादेशका राजशाही विश्वविद्यालयका प्राध्यापक एवं वरिष्ठ शास्त्रीय गायक डाक्टर असित रोय र डाक्टर पद्मिनी देले प्रत्यक्ष गायन प्रस्तुति सहित शास्त्रीय गायनको बहुपक्ष तथा विभिन्न गायन शैलीका बारे जानकारी दिएका थिए। त्रिभुवन विश्वविद्यालय ललितकला क्याम्पस, पद्मकन्या क्याम्पस लगायतका संगीत शिक्षक एवं विद्यार्थीहरूसँगै अन्य संगीतकर्मीहरूमाझ उनीहरूले करिब 2 घण्टा प्रस्तुति दिएका थिए।
सोबत है जो सोबत है, सो खोबत है जो जागत है।
बिहिबार पद्मकन्या क्याम्पस तथा शुक्रबार जमलस्थित सांस्कृतिक संस्थान नाचघरमा भएको कार्यशालामा विभिन्न प्रस्तुति सहित शास्त्रीय संगीतका बारेमा जानकारी प्रदान गरेका डाक्टर असित रोयलाई संगीतका विद्यार्थी तथा संगीत गुरुहरूले आफ्ना जिज्ञासा तथा प्रश्नहरू समेत राखेका थिए। यस्तो खालको कार्यशाला शास्त्रीय संगीतका विद्यार्थी तथा संगीतकर्मीहरूका लागि निकै उपलब्धिपूर्ण रहेको सहभागीहरूले बताए। विभिन्न रागहरूको प्रस्तुतिमा वाद्यवादनतर्फ तानपुरामा शिला दत्त र तबलामा मनोज गौतमले साथ दिएका थिए। नेपाल शास्त्रीय संगीत समाज, सांस्कृतिक संस्थान, नेपाल संगीत केन्द्र र Sukarma School of Music and Performing आर्ट्सको सहयोगमा उक्त कार्यशाला सम्पन्न भएको हो। विगतका 5 वर्षदेखि तीज गीत सार्वजनिक गर्दै आएकी गायिका मन्जु थापाले यसपालि पनि तीजको म्युजिक भिडियो सार्वजनिक गरेकी छिन्। तीजको रहर लैबरी लै बोलको उक्त गीतमा गायिका प्रार्थना शाक्यले पनि गायनमा साथ दिएकी छिन्। गीतमा शब्द तथा संगीत शम्भुजित बास्कोटाको रहेको छ भने गीतको संगीत संयोजन मनोहर सुनामले गरेका हुन्। विगतका वर्षहरूदेखि नै नाम चलेका कलाकारहरूलाई भिडियोमा समावेश गराउँदै आएकी थापाले यसपालि पनि त्यसलाई निरन्तरता दिएकी छिन्। गीतसँगै भिडियो पनि राम्रो बनेकोमा उनी गीतले श्रोता दर्शकको माया पाउनेमा विश्वस्त छिन्।
अब तिजको गानामा जहिले तिज गीत निकालिराख्ने होइन, अनि योपालि ननिकाल्ने भन्दा पनि निकालौँ निकालौँ लाग्छ कि सबै साथीहरूले निकालेको देखेर अब त्यो एउटा रहरै रहरमा पनि निकालिन्छ कि। अनि अब फेरि गायिका भइसकेपछि चाहिँ अब होस् न त तिज गाना पनि निकालिहालौँ जस्तो हुन्छ कि, त्यस्तो चाहिँ हुन्छ, एक प्रकारको मनमा त्यस्तो आउँछ, भाव आउँछ। जुन मैले त्यो तिजको रहर आयो बेला रिमेक गरेँ, त्यसमा चाहिँ धेरै हाम्रो देश विदेशमा नेपालमा रहनुभएका दिदीबहिनीहरूले मन पराइदिनु भयो र अनि शब्दहरू पनि एकदम मिठो छ नि त त्यो गीतको। अनि यसपालि पनि मैले एकदमै शब्द सरल साधन नै राखेर अब जे होस् हाम्रो चेलीबेटीलाई नै समेटेर त्यसै गरेर बनाएको छु। लाग्छ मलाई मन पराइदिनुहुन्छ जस्तो त लाग्छ मलाई।
भिडियोमा मिथिला शर्मा, रूपा राणा, आशा गौतम लगायतका कलाकारको अभिनय तथा नृत्य छ। दिपेन्द्र भट्टको छायाङ्कन तथा सम्पादन रहेको भिडियोको कोरियोग्राफी तथा निर्देशन शिव विकले गरेका हुन्। 5 वर्ष अघि सदाबहार तीज गीत तीजको रहर आयोबरी लैको रिमेक भर्जन सार्वजनिक गरेकी थिइन्। उक्त गीतको सफलता पश्चात थापाले लगातार रूपमा हरेक वर्ष तीज गीत निकाल्दै आएकी छिन्।
तपाई अहिले जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनमा कार्यक्रम म्युजिक बाइट्स हेरिरहनु भएको छ। कार्यक्रममा अझै पनि विविध साङ्गीतिक गतिविधिहरू बाँकी नै छन्। अहिलेलाई भने कार्यक्रम म्युजिक बाइट्समा पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा पुनः स्वागत छ। अब बाँकी म्युजिकल अपडेट्स। डायस्पोरामा रही नेपाली संगीत क्षेत्रमा योगदान पुर्याउने स्रष्टा तथा सर्जकहरूको संख्या बढ्दो छ। यस्तैमा अमेरिकामा रहँदै आएका लाक्पा डेन्डी शेर्पा पनि गीतकारका रूपमा नेपाली संगीत क्षेत्रमा प्रवेश गरेका छन्।
लाक्पा टेन्डी शेर्पाको एकल शब्द रचनामा पहिलो गीती एल्बम दुई नयन सार्वजनिक भएको छ। गत आइतबार अनामनगर स्थित यति क्याफेमा आयोजित एल्बम विमोचन तथा पत्रकार भेटघाट कार्यक्रममा वरिष्ठ गीतकार एवं समालोचक डाक्टर कृष्णहरि बराल र वरिष्ठ संगीतकार शक्ति बल्लभको प्रमुख आतिथ्यमा एल्बमको विमोचन गरिएको हो।
पत्रकार साथीहरू, अन्य मित्रहरू सबैजना आजको प्रमुख अतिथि नै हुनुहुन्छ। यहाँहरू जुन जुन ठाउँमा हुनुहुन्छ यहाँहरूलाई यथास्थानमा आसन गर्नको लागि म आग्रह पनि गर्न चाहन्छु। र हामीले
नवप्रवेशी गीतकार शेर्पाको रचनामा बनेका गीतहरू सुन्दा अनुभवी गीतकारको झैँ लागेको संगीतकार शक्ति बल्लभले बताए।
एउटा स्वरूप कस्ता सङ्गीतहरू यहाँ छन् भन्ने कुराको लागि एउटा गीतै पनि काफी छ। एउटा यसमा जस्तो कस कसले सङ्गीत गरे, सन्तोष भाइ तर अहिलेको एकदम हात चलेको सङ्गीतकार गणेश पराजुली कुरेसी भाइ एकदमै राम्रो सङ्गीत गर्नुहुन्छ। त्यस्तै ओम कर्माचार्यजी, उहाँको सङ्गीत, यो तिनजना सङ्गीतकारहरू हुनुहुन्छ यसमा। भन्दै गायकहरू त्यस्तै त्यस्तै जगदीश हमाल असाध्यै राम्रो गाउने भाइ हो, उसले त धेरै गीतहरू गाएको छ उसले।
यता गीतकार कृष्णहरि बरालले शेर्पाको गीतमा सरलता भेटिएको प्रशंसा गर्दै नेपाली सङ्गीत क्षेत्र विश्वभर फैलिएर रहेकोमा खुसी व्यक्त गरे। राष्ट्रिय तथा सामाजिक भावका गीतहरू समेत समेटिएको दुई नयन सङ्ग्रहमा कुल 6 गीतहरू सङ्ग्रहित छन्। गीतहरूमा जगदीश समाल, एम बराल, गम्बु शेर्पा, मेलिना राई, शारदा पराजुली, गणेश पराजुली, विष्णु अधिकारी, यशोदा पराजुली, डोमा शेर्पा र एपी शेर्पाको स्वर छ भने ओम कर्माचार्य, सन्तोष श्रेष्ठ र गणेश पराजुलीले सङ्गीत सिर्जना गरेका छन्। गीतकार शेर्पाको अनुपस्थितिमै एल्बम सार्वजनिक गरिएको थियो। शेर्पा हाल कामको सिलसिलामा अमेरिकामै रहँदै आएका छन्।
गीतकार तथा संगीतकार हरि विष्टले आफ्नो तीजको गीत माइतीको आश सार्वजनिक गरेका छन्। विष्टको शब्द र संगीतमा निर्माण भएको उक्त गीतमा राधिका हमाल र देवी घरतीको स्वर रहेको छ। नेपाल सांस्कृतिक संघका अध्यक्ष तीर्थ थापाको प्रमुख आतिथ्यमा गत शुक्रबार बागबजार स्थित हेलो क्याफेमा आयोजित कार्यक्रममा तीज गीत माइतीको आश सार्वजनिक गरिएको हो। विष्टले सबै चेलीलाई माइतीको आश लाग्ने भएकोले तीजको अवसरमा माइतीको आश बोलको गीत सिर्जना गरेको बताए। माइतीको आश गीतमा राधिका हमाल र देवी घरतीको स्वर रहेको छ भने झलक सङ्गीतमको एरेन्ज रहेको छ। हरिविष्टको शब्द र संगीतमा निर्माण भएको उक्त गीतको भिडियोलाई करण चैसीरले छायाङ्कन गरेका हुन् भने नन्दा बस्यालले निर्देशन गरेकी हुन्। करिश्मा ढकाल र आरुषि मगरको अभिनय रहेको उक्त भिडियोलाई प्रवीण भट्टले सम्पादन गरेका हुन्। सोही कार्यक्रममा विष्टले 2 वर्ष अघि सार्वजनिक गरिएको माइतीको देश बोलको गीतको भिडियोको 25 लाख भ्युज पुगेको उपलक्ष्यमा केक काटेर खुसियाली समेत बाँडेका थिए। विष्टले कार्यक्रममा माइती देश गीतको सुरुवाती दिनको सम्झना गरेका थिए। प्रायले गीतका वाद्यवादक कोरसमा नाच्ने कलाकारहरूलाई बिर्सने गरेकोमा आफूले भने ती कलाकार प्राविधिकहरूसँग खुसियाली बाँड्न चाहेको बताए। चलचित्र पत्रकार संघका निवर्तमान अध्यक्ष एवं गीतकार शान्तिप्रिय, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी सचिव राधिका हमाल, नेपाल सांगीतिक संघका उपाध्यक्ष खड्कबहादुर बुढा, गायिका टीका पुन, मोडल द्वय दिपासा बीसी र रश्मि तामाङ, कलाकार तथा निर्देशक नन्दा बस्याल लगायतको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न भएको हो। यिनै साङ्गीतिक गतिविधिहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिहरूका साथ उपस्थित हुने नै छौँ। आजका लागि भने म्युजिक बाइट्सबाट म सिलु लगायत म्युजिक बाइट्सको एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।